आदरणीय दर्शकहरू नमस्कार। हामीसँग दुर्गा सामल हुनुहुन्छ, राजनीतिक विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। अमेरिकाको 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्पको विषयमा कुराकानी गर्नेछौँ। उनले चाँडै नै चाहिँ शपथ लिँदैछन् बाइबल छोएर। यो विषयमा रहेर हामी कुराकानी बातचित गर्नेछौँ। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यो अमेरिका राष्ट्रपतिको अबको उनले शपथ ग्रहण लिँदैछन्, यसलाई चाहिँ अब यो विश्वको राजनीतिक इतिहासमा नै एउटा तहल्का मचिरहेको छ। अहिले उनले सारा संसारका राष्ट्रपतिहरूलाई, देशहरूलाई चाहिँ बोलाएका छन् होइन, त्यहाँका राष्ट्रपति प्रमुखहरूलाई। यसलाई समग्रमा त कसरी लिने होला सर?
जब डोनाल्ड ट्रम्पले अब शपथ लिँदैछन्,
हजुर।
47औँ राष्ट्रपति, त्यसमा पनि विश्वको शक्तिशाली राष्ट्रको राष्ट्रपति भन्ने बित्तिकै एक खालको तहल्का चाहिँ मचिसकेको छ।
हजुर।
अब कतिपय कन्ट्रीहरू अहिले भयभीत अवस्थामा पनि देखिन्छ, किनभने उनले त अमेरिका फर्स्टको नीति लिएका छन्।
हजुर।
अरू राष्ट्रलाई भन्दा पनि अमेरिकालाई नै पहिलो स्थानमा राखेर उनले विकासका कामहरूदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर गर्न खोजेको के भन्दाखेरि अमेरिका फर्स्ट र मेक अमेरिका ग्रेट अगेन भनेर उनको जुन स्लोगन छ त्यो स्लोगनलाई पुरा गर्नको निम्ति अहिले उनी लागि परेका छन् र पहिलो स्टेपमा उनले व्यापार युद्ध गर्न थालेका छन् र त्यही क्रममा उनले धावा बोलिसकेका छन् कि प्यानामा नहरलाई अब हामीले हाम्रै पैसाले किन्छौँ भन्दाखेरि हुन त डोनाल्ड ट्रम्पलाई त्यो प्यानामा नहर किन्नको निम्ति त्यति धेरै गाह्रो पनि छैन। यस हिसाबले हेर्ने भने उनले धावा बोलिराखेका छन् र त्योबाट चाहिँ उनले लाभ लिन खोजिराखेका छन्।
हजुर। हजुर।
किनभने त्यो प्यानामा नहरबाट जुन अरू कन्ट्रीहरूबाट जुन जहाजहरू चाहिँ तपाईँको यो कार्गो लिएर चाहिँ आएका हुन्छन्, त्यहाँ चाहिँ बढी ट्याक्स लियो भन्ने चाहिँ डोनाल्ड ट्रम्पको बुझाइ छ र त्यो यदि चाहिँ घटाएन भने त्यो नहरै हामी क्याप्चर गर्छौँ र नहरै हामी किनिदिन्छौँ, त्यो टापु नै किनिदिन्छौँ भनेर उनले भनिसकेका छन्, धावा बोलिसकेका छन्। सायद मलाई लाग्छ यो जोक होइन। अमेरिका जस्तो शक्तिशाली राष्ट्र, त्यसमा पनि चाहिँ तपाईँको शक्तिशाली चाहिँ सेना भएको देश, यो गर्नको निम्ति अमेरिकालाई गाह्रो छैन। यसरी धावा बोल्दै गर्दाखेरि कतिपय कन्ट्रीहरूले चाहिँ अलिकति बाहिर भन्न त सकेका छैनन्, तर उनीहरू डराएको अवस्थामा चाहिँ छ।
अब यो हुँदै गर्दाखेरि उनी पनि अब एउटा व्यवसाय र व्यवसायमा सफलता पाए र त्यसपछि उनी चाहिँ राजनीतितिर लागेको देखिन्छ होइन। अनि उनको चाहिँ बाराक ओबामासँग टसल र त्यसपछि त्यो टसलले चाहिँ उनलाई चाहिँ यो यात्रासम्म पुर्याएको देखिन्छ होइन।
हजुर,
अब यो हुँदै गर्दाखेरि अब यो नेपालमा चाहिँ उनको प्रभाव कस्तो पर्न सक्छ सर?
नेपालमा प्रभाव परिसक्यो।
कस्तो प्रभाव पर्यो?
गैर आवासीय नेपालीहरूलाई त्यहाँबाट अब भन्न त नहुने होइन, तर उनले चाहिँ आर्मी नै लगाएर लखेट्दैछन्। त्यसमा चाहिँ भारत अझै ठुलो मारमा परेको छ। यहाँबाट चाहिँ लुकी छिपी त्यहाँ पुगेका छन्। लाखौँ रुपियाँ चाहिँ एजेन्टलाई दिएर त्यहाँसम्म पुग्नलाई उनले चाहिँ कति कष्ट गरेर त्यहाँ पुगेका छन्। अब उनीहरू रातारात फर्कन पर्दाखेरि त्यो जुन ऋणको भार होइन, मान्छेले त आफ्नो कमाइको आधारमा इन्भेस्ट गरेको हुन्छ, त्यो इन्भेस्ट त उनीहरूले अब फिर्ता गर्न सक्दैनन्।
हजुर।
त्यसकारण नेपाललाई पनि चाहिँ केही न केही असर गर्छ। तर जो जो डिबी परेर जानुभएको छ र चाहिँ उहाँहरूलाई चाहिँ कुनै समस्या छैन, तर इलिगल रूपमा जो जो बस्नु भएको छ नेपाललाई पनि प्रभाव पर्छ।
उहाँको नीतिमा चाहिँ अप्रवासीहरूलाई जो चाहिँ तपाईँले भने जस्तै अनलिगल होइन, लिगल रूपमा चाहिँ प्रवेश नभएका मानिसहरूलाई चाहिँ म निकाल्छु भनेर उनले बाचा गरेका छन् नि, यसमा उनी खरो उत्रिन सक्छन् कि सक्दैनन्, के छ?
हजुर, एकदमै। उनले त आर्मी सङ्कटकालै घोषणा गर्ने भनेका छन्। सङ्कटकाल घोषणा गरेर आर्मी परिचालन गरेर कहाँ कहाँ लुकी छिपी बसेका छन्, कुन कुन बिजनेसम्यान व्यापारीहरूले अथवा चाहिँ त्यो उद्योग कल कारखाना सञ्चालकहरूले चाहिँ लुकाएर राखेका छन् त्यस्ता अवैध रूपमा, जसलाई चाहिँ सस्तो रूपमा पैसा दिएर तनखा दिएर राखेका छन्, ती सबैलाई खोजी खोजी उनले चाहिँ अब डिपोर्ट गर्दैछन्। यसमा त स्योरै
आफ्नो देश फर्काउँदैछन्। नेपालीहरू कति पर्न सक्छन्, कतिलाई फर्काउन सक्छ सर?
1 लाखभन्दा बढी चाहिँ फर्कने सम्भावना देखिएको छ।
त्यत्रो नेपालीहरू छन्।
त्यसको त्यहाँ तपाईँको अमेरिकामा कम छन् नेपालीहरू, लुकी छिपी चाहिँ तपाईँको मेक्सिको जुन मेक्सिको कन्ट्रीको जुन बोर्डरबाट त्यो जङ्गलको बाटो हुँदै त्यहाँ पुगेका छन्।
सारा संसारको मान्छे त्यही बाटो चाहिँ होइन चाहिँ प्रयोग गरेको देखिन्छ। अब यो हुँदै गर्दाखेरि अमेरिका अब राष्ट्रपतिको अब शपथ चाहिँ अब हुँदैछ, हामीलाई सबैलाई थाहा नै छ। अब यसले गर्दाखेरि चाहिँ राजनीतिक इस्युमा चाहिँ के असर पार्न सक्छ सर?
एक खालको अमेरिकालाई अब अमेरिकाले त्यो खालको नीति लिइसके पछाडि अरूले पनि केही न केही त स्टेप चाल्छन्। अब को कति स्टेप अगाडि बढ्न सक्छ, अब त्यो पहिले डोनाल्ड ट्रम्पले लागू गर्छन्। डोनाल्ड ट्रम्पले लागू गरेपछि उनले अरू हिसाब गर्छन्, कसलाई कति छोड्न पर्ने, कसलाई कति चाहिँ तपाईँको कम्प्रोमाइज गर्नुपर्ने, उनले आफ्नो स्किम त राखिसके र त्यो स्किमकै आधारमा अमेरिकाको एडमिनिस्ट्रेसन अब चल्ने भयो, उनले त भनिसके।
हजुर।
अब अमेरिकाको प्रशासन चाहिँ अलिकति फरक ढङ्गले अब अर्कै ढङ्गले चल्छ, त्यो पहिलेको जस्तो तरिकाले चल्दैन भनेर भनिसकेका छन्। अब यस हिसाबले हेर्ने हो भने त अब नेपाललाई
अब नेपालको राजनीति हेर्नु एकदमै निर्दयी चाहिँ राजनीतिक भइरहेको छ, प्रतिशोधको राजनीति भइरहेको छ होइन। अब उनलाई पनि प्रतिशोध पूर्ण प्रकारले चाहिँ उनको योभन्दा अगाडिको चुनावमा हराइयो भनेर उनी आफूले चाहिँ भनेका थिए र त्यहाँ ठुलो चाहिँ राष्ट्रपतिको भवन घेराउ पनि भएको थियो, धेरै मान्छे चाहिँ त्यहाँ उत्रिएका पनि देखिएको थियो उहाँको समर्थनहरू। अब यहाँ पनि नेपालमा पनि रवि लामिछाने लगायतलाई प्रतिशोध साधेको छ राजनीतिक हिसाबले भनेर चाहिँ भनिरहेको अवस्थामा छ। त्यस्तोमा चाहिँ केही फरक त्यस्तो रविलाई केही ऊ हुने वा यसरी प्रतिशोध साध्ने दलहरू बहुमतमा भएकाहरूलाई चाहिँ केही असर पार्ने हुन्छ कि हुँदैन?
अमेरिकाले अब नेपाललाई त्यति धेरै केयर गर्ने अवस्था छैन, किन भन्दाखेरि नेपाललाई उसले केयर गर्नै पर्दैन।
भौगोलिक अवस्थाले टाढा भयो,
भौगोलिक अवस्थाले पनि टाढो भयो, नेपाललाई केही गर्नै पर्दैन, ऊ चुप लाएर बसेको छ।
सात समुद्र पारी भइहाल्यो। हो
अमेरिकाले जे जे निर्णय गर्छ त्यो कुरालाई चाहिँ मान्न नेपाल बाध्य छ, होइन?
हो। तर नेपालमालाई चाहिँ अब जस्तो चिनको होइन भारतको प्रभाव त ठुलो छ र तेस्रोमा त अमेरिका आउँछ।
त्यतिकै उसले
दान दिनेदेखि लिएर तपाईँको चाहिँ निकाय, विभिन्न निकायलाई सहयोग गर्ने होइन, सहायता गर्ने, सैनिक अभ्यास गर्ने होइन, त्यो धेरै कुरामा चाहिँ अमेरिकाले सहायता गरिरहेछ नि फेरि।
नेपालले वास्तवमा भन्ने हो भने अमेरिकाबाट धेरै लाभ लिएको छ। अमेरिकाको भेस्टेड इन्ट्रेस्ट नेपालमा आउने, जस्तो एमसिसी परियोजना अन्तर्गत पनि ऊ यहाँ छिर्न खोजेको छ र चाहिँ दक्षिण एसियामा नेपाल चाहिँ अलिकति कमजोर राष्ट्र भएको हुनाले, होइन, मान्छेले त भन्छन् नेपाल त्यस्तो कमजोर छैन आर्थिक रूपमा पनि भन्छन्, तर हामी अझै पनि कमजोर छौँ र अमेरिकाले नेपालभित्र आएर बस्न चाहेको छ, किनभने यहाँ बसेर चाहिँ चीन र भारत अथवा भनौँ दक्षिण एसियाका कन्ट्रीहरू जति छन् ती कन्ट्रीहरूलाई उसले चाहिँ वाच गर्न, वाचडगको रूपमा काम गर्न चाहन्छ।
छिरिसक्यो नि सर। हजुर।
के कस्तो गतिविधिहरू सञ्चालन भइरहेको छ त, कहाँ कहाँ चाहिँ तपाईँको कन्ट्रोल गर्न सकिन्छ भनेर उसले त्यो मौका हेरिराखेको छ। त्यसका निम्ति मात्रै अमेरिकाले नेपाल भूमिलाई चाहिँ हेर्ने हो त्यो दृष्टिकोणले। अन्यथा तपाईँको नेपालबाट अमेरिकालाई कुनै डर पनि छैन, नेपाललाई केही गर्न पनि पर्दैन।
आत्तिनुपर्ने अवस्था छैन। अब कतिले के भन्छ भने अब गगनजीले पनि भन्नुभयो नि त, एमसिसी पारित हौँ र यदि एमसिसीबाट चाहिँ अमेरिकन सैनिक आए भने मलाई चाहिँ चार मोडेर चाहिँ चार डाँडा कटाउनु, थानकोट कटाउनु भनेर उनको अभिव्यक्ति थियो। तर अमेरिकन सैनिक त त्यो एमसिसी नहुँदा पनि थियो, यहाँको सैनिकहरूलाई चाहिँ तालिम दिएर जाने थियो, राजाको पालामा पनि थियो, अहिले पनि छ र भोलि पनि रहन्छ होइन। यहाँ त एकअर्कामा सैनिकको अभ्यास त सारफेर त हुन्छ नै। यसलाई चाहिँ कसरी हेर्ने सर?
विश्वमा अब हो यहीँनिर चाहिँ डिप्लोमेसी हामीले अलिकति राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ। अन्य राष्ट्रहरूसँग जुन सन्धि सम्झौता
उनले के गगनजीले चाहिँ यो उसलाई पोइन्टलाई चाहिँ उनले बुझेनन्,
उनले त्यो एक खालको फन्डा मचाउन खोजे जस्तो, सर्वसाधारणको ध्यान आकर्षण गर्न खोजे जस्तो मात्रै हो, उनले बोले जस्तो हुँदैन।
जसरी पनि पास गर्नुपर्ने थियो होला।
अब हामीले के निर्णय गर्ने त, त्यो ठिक कि बेठिक? त्यो एमसिसी परियोजनाले जस्तो अमेरिकाले जस्तो एमसिसी परियोजना त डोनाल्ड ट्रम्पकै पालामा आएको
ठिक र बेठिक त भन्ने कुरै आएन, किन पारित भइसकेको छ, लागू भइसकेको छ।
हो। यहीँनिर चाहिँ तपाईँको अब हाम्रो नेताज्यूहरूले यसलाई वैज्ञानिक ढङ्गले अथवा चाहिँ तपाईँ दूरदृष्टिले चाहिँ त्यो लागू गर्ने सम्झौता गर्नुभयो कि भएन? भोलि गएर नेपाल युक्रेनको अवस्था यसले भोग्छ कि भोग्दैन?
हामी कोसँग लडाइँ गर्ने सर? रुससँग सक्छौँ, चिनसँग लडाइँ गर्न सक्छौँ, भारतसँग सक्छौँ लडाइँ गर्न?
एउटा कुरो के भने हामी बाध्य हुन्छौँ।
हामी कोहीसँग नै सक्दैनौँ।
जब जब सुन्नुहोस्, अमेरिकाले नेपालको भूमिलाई प्रयोग गरेर चीन र अन्य दक्षिण एसियाका अन्य कन्ट्रीहरूलाई चलाउन थाल्यो, जिस्काउन थाल्यो भने त अवश्य पनि चाहिँ तपाईँको हाम्रो देश त रणभूमिमा परिणत हुन्छ। अरू देशले त त्यतिकै छोड्दैन। हेर्नुहोस्, हामीले त्यस्तो अवस्थाहरू देखिएको छ।
गाईको मिचाइमा बाछा पर्न सक्छ, अमेरिकाले त्यो सिर्जना गर्न सक्छ नेपाललाई।
हो, उसले त अझ सेटेलाइट प्रयोग गरेर यहीँबाट चाहिँ हेर्ने, कसैले देख्दै देख्दैन त्यो सेटेलाइटबाट चाहिँ के कुराहरू चाहिँ हेरिरहेको छ, अवलोकन गरिरहेको छ भन्ने देखिँदै देखिँदैन।
नेपाललाई किन गर्यो? उसको लागि त पाकिस्तान छ, भुटान छ, बङ्गलादेश छ,
त्यति सहज छैन। जस्तो उसले विश्वको जुन राष्ट्रहरूमा जान्छ भने नि कमजोर राष्ट्रहरूमा जान्छ।
अफगानिस्तान छ, चाइनालाई हेर्नलाई किर्गिस्तान छ।
हेर्नुहोस्, त्यहाँ कमजोर राष्ट्रहरूमा छ। जस्तै भनौँ न अफगानिस्तान भयो, त्यो त अलिकति टाढो भयो होइन, चिनदेखि टाढो भयो नि।
होइन, उताको लागि त दक्षिणको लागि होइन, के पूर्वको लागि त, मध्य पूर्वको लागि त बेस्ट हो नि त त्यो ठाउँको लागि त।
उसले त दक्षिण एसियाबाट चाहिँ तपाईँको उता रसियातिर पनि भ्याउने भयो, यतातिर चाहिँ तपाईँको
उत्तरको चाइनातिर पनि भ्याउनु भयो।
चाइनातिर पनि भ्याउने भयो होइन। त्यही कन्फ्लिक्ट बढी देखेको छ नि त। त्यसकारण त्यो चिजलाई उसले नजिकबाट हेर्न चाहन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ।
होइन होइन, भारत के अरे अमेरिका र चाइनाको लडाइँ हुनु त आर्थिक लडाइँ बाहेक त अरू त देखिन्न सर भौगोलिक अवस्थामा त।
अन्तिममा गएर आर्थिक कुरा कहाँ जोडिन्छ भने फेरि लडाइँमै जोडिन्छ। हेर्नु, आर्थिक कुरा जस्तो भूभागका हिसाबमा, टापुको हिसाबमा कसले चाहिँ हडप्ने भन्ने जुन कुराबाट जुन कन्फ्लिक्ट सिर्जना हुन्छ नि,
पहिला पहिला त्यो थियो होइन, पहिला पहिला त अब चाहिँ कुनै पनि राष्ट्रलाई चाहिँ आफ्नो अधीनतामा लिने र त्यहाँको चाहिँ स्रोत र साधनलाई प्रयोग गरेर आफ्नो देश धनी बनाउने थियो।
उनीहरूको स्ट्राटेजी नै त्यही हो। उनीहरूले आफ्नो व्यापारको निम्ति सहज गराउने, आफ्नो चाहिँ रुट, आफ्नो चाहिँ तपाईँको उसले चाहिँ कहीँ कतै रोकावट नहोस्, उसले चाहिँ जहाज जहाँसुकै पुर्याउन मिलोस्, त्यस कारणले गर्दाखेरि उसले चाहिँ त्यहाँ रोकावट गर्छ, त्यहाँनिर उसले बाधा व्यवधान गर्छ। भने पछाडि नेपाल त एक खालको सेन्टर छ उसको लागि पनि होइन।
हजुर,
अब चिनलाई रोक्नको निम्ति नेपाल चाहिँ उपयुक्त भूमि ठानेको छ उसले, किनभने थोरै पैसा दिँदा पनि यहाँका नेता बिक्री भइहाल्छन्। अनि उसलाई त
नेता बिक्री हुन्छ र सर? यहाँको देशभक्त नेता हुन् सर, त्यस्तो तपाईँले आरोप लाउन पाउनुहुन्छ
सुन्नु न, भन्नको निम्ति त के भन्छ अमेरिकाले, तपाईँलाई अनुदान दिएको, तपाईँहरू डराउनु पर्दैन। अब पैसा खाइसके पछाडि अनुदान होस् कि जेसुकै होस् कि झुक्नु त पर्यो, अनुदान त्यतिकै दिँदैन नि त।
भने मान्नु पर्यो।
त्यहाँ त हामीले हाम्रो कुरा राख्न सक्दै सक्दैनौँ। उसले त आफ्नो मनमानी ढङ्गबाट उसले के चाहेको छ त्यो त उसले पुरा गर्छ। होइन भने एमसिसी परियोजनालाई चाहिँ किन यति धेरै अमेरिकाले खा नखाए घिच भन्ने अवस्थामा ऊ गइरहेको छ भने पछाडि त हामीलाई जबरजस्त,
जबरजस्ती त सर, जबरजस्ती त अमेरिकाले चाहिँ ल्याऊ भने होइन, उसले त गरिब देशको लागि यो एउटा प्रावधान छ र यहाँको सरकारले चाहिँ निवेदन दिएको कारणले चाहिँ त्यसपछि चाहिँ आएको हो नि त, पारित भएको हो नि त।
सुन्नु न, एकचोटि नेपालको सरकारले हामीलाई त्यो परियोजना चाहिँदैन भन्ने कुरा त आएको हो नि त, बाहिर फेर त त्यसको विरोध भएको हो नि।
यहीँको मानिसहरूले चाहिँ बोलाएको हो सर एमसिसी।
तर सत्तामा भएका नेताहरूले पो हामीलाई चाहिन्छ, यो चाहिँ त्यस्तो कुनै स्ट्राटेजी होइन, यो सैनिक स्ट्राटेजी होइन।
होइन, कतिले चाहिँ विरोध गरे होइन, यो चाहिँदैन, यो राष्ट्रघाती हो भनेर चाहिँ विरोध गरे, तर कति त मौन समर्थन गरे नि त। यो त अनुदान हो, पैसा हो, देश विकास हुन्छ भने हामी किन नलिने भन्ने मान्छे पनि थिए नि त। सबैले कहाँ विरोध गरे?
हामीले अरूलाई भूमि प्रयोग गर्न दिइसके पछाडि, अनुदान अथवा ऋण लिइसके पछाडि त्यहाँ जहिले पनि फेयर हुन्छ। कस्तो भने
अलिअलि त अर्काको पैसा लिएपछि त सहनु पर्यो नि सर।
उसले आफ्नो सैनिकहरू परिचालन गर्नको निम्ति, क्याम्प बनाएर राख्नको निम्ति यस्तै यस्तै भूमिहरू जुन अलिकति आर्थिक रूपमा कमजोर र अविकसित देशहरू छन्,
सर यदि अमेरिकाको चाहिँ अमेरिकाको सैनिक यदि नेपालमा आउने भने उसलाई एमसिसी आवश्यक छैन, अरू अरूले माध्यमबाट पनि उसले चाहिँ स्थापित गर्न सक्छ सर।
हामीले जस्तै भनौँ न, हामीले कुनै पनि देशको सरकारले दिएको जुन अफर अथवा परियोजनालाई भन्दा हामीले विश्वमा ठुल्ठुला कम्पनीहरू छन् त्यो कम्पनीलाई इन्भाइट गर्न सक्छौँ नि विकास गर्नको निम्ति। तपाईँहरू पनि त्यो काम गरे बापत बेनिफिट गर।
अहिलेको नेताले, निर्दयी नेताले सक्छ सर, जुन चाहिँ तपाईँको 25-26वटा चाहिँ कारखाना बन्द गर्ने, अनिखेर चाहिँ त्यो चाहिँ बाहिरको उसलाई चाहिँ ल्याउन सक्छन् यिनीहरूले, आफ्नो भएकोलाई चाहिँ बिउजाउन सकेका छैनन्।
त्यसैले उनीहरूले चाहिँ बरु सरकारसँग सम्झौता गर्ने होइन, कम्पनीसँग सम्झौता गर्ने। कम्पनीसँग सम्झौता गर्दा त अलिकति चाहिँ नरम हुन्छ नि त्यो त, किनभने आफूले चाहिँ त्यो जुन एग्रिमेन्ट
त्यो हुनसक्छ। ल सर, ठ्याक्कै अब तपाईँले बताउनुहोस् कि अमेरिकाको ट्रम्पको नीतिले नेपालमा विकास हुन सक्छ सक्दैन, सहजता हुन्छ हुँदैन, लिन्छ लिन्छ लिँदैन?
नेपालले यसबाट फाइदा लिनुपर्छ। डोनाल्ड ट्रम्प
अमेरिकाबाट ठुलो एमाउन्ट अमेरिकाबाट आउँछ सर। सामाजिक सञ्जालको फेसबुकबाट, युट्युबबाट अरबौँ अरबौँ पैसा चाहिँ यहाँ नेपालमा भित्रिन्छ है, अरू माध्यम टिकटकबाट पनि होइन, 5% सरकारले ट्याक्स पनि लाउँछ प्रत्येक इन्कमबाट,
त्यसमा त होइन, हामीले हो त्यो कुरा त मैले बुझेँ। जस्तै भनौँ युट्युबबाट विभिन्न च्यानलहरूबाट चाहिँ नेपालीहरूले पनि कमाएका छन्।
दाता निकायबाट आउँछ,
तर फेरि सुन्नुहोस्, उनीहरूले टेक्नोलोजी विकास गरेर, सुन्नु न, टेक्नोलोजी बिक्री गरेर उनीहरूले त हामीले 1 करोड कमाउँछौँ भने उसले अरबौँ कमाउँछ।
एनजिओबाट आउँछ, आइएनजिओबाट आउँछ,
किनभने उसका क्यामेराहरूदेखि लिएर उसका चाहिँ तपाईँको ठुलो लगानी हुन्छ।
लगानी हुन्छ, ठुलो लगानी हुन्छ।
हामीले किन्नुपर्ने त त्यो हो। जब त्यसको एप्लिकेसन यहाँ भइसकेपछि किन्नुपर्ने त खरिद गर्नुपर्ने उसकै हो।
होइन सर, हामीले त तपाईँलाई त्यो भनेको ठिकै हो, तर विदेशी अरू देशको चाहिँ विज्ञापन मार्फत नेपालमा पैसा आइरहेछ क्या सर। नेपाली त विज्ञापन छैन खासै, तर बाहिरको देश छ नि, युरोपको, अमेरिकाको, तपाईँले भनेपछि ठुल्ठुला कम्पनीहरूको विज्ञापन चाहिँ डिस्प्ले भएको कारणले पनि नेपालमा चाहिँ त्यो एउटा सामाजिक सञ्जालले फाइदा वा अमेरिकाको त्यो जुन उनको चरम विकासको कारणले गर्दा नि नेपाललाई पनि फाइदा छ। ठ्याक्कै चाहिँ राजनीतिक हिसाबले चाहिँ के फाइदा हुनसक्छ?
राजनीतिक रूपले चाहिँ के फाइदा हुन्छ भने हामीले चिनसँग पनि केही बार्गेनिङ गर्न सक्छौँ, भारतसँग पनि हामीले केही बार्गेनिङ गर्न सक्छौँ।
कसरी?
जस्तै चिन र भारतले त हामीलाई एक खालको कस्तो भने ट्र्यापमा पारेको छ। अमेरिकाले यहाँ लगानी गर्दा, मैले भन्दैछु फेरि अमेरिकाको सरकारसँग चाहिँ हामीले जुन सम्झौता गरिराखेका छौँ त्यो चाहिँ अलिकति गलत हो। हामीले सरकारसँग सम्झौता गर्ने होइन, कम्पनीसँग सम्झौता गर्दा त अझै फाइदा हुन्थ्यो। र यदि अमेरिकाले यहाँ लगानी गर्यो भने त्यो कुरालाई चाहिँ जस्तो भारतले पनि डिनाइ गर्दैन। यहाँ हामीले चाहिँ उत्पादन गरेका चिजहरू चाहिँ भुटानदेखि लिएर बङ्गलादेश अन्य अन्य राष्ट्रहरूमा पनि पुर्याउन सकिन्छ, किनभने अमेरिकाले लगानी गरेको हो। अमेरिकाले यहाँ फाइदा लिनको निम्ति त उनीहरूसँग पनि सम्झौता गर्नुपर्ने हुन्छ, किनभने यहाँ प्रडक्ट भएको सामान त युरोपसम्म पुर्याउनु पर्यो होइन, एसियाभरि चाहिँ पुर्याउनु पर्यो। भने पछाडि फेरि बाटो त कसको भन्दाखेरि चिन र भारतबाटै भएर जानुपर्छ। त्यसकारण अमेरिकाले लगानी गर्ने बित्तिकै यहाँ के भने भारत पनि झुक्न तयार छ र उता चिन पनि केही न केही नरम हुन्छ, किनभने उसले त अमेरिकाबाट चाहिँ धेरै सामानहरू लिएको छ नि, जस्तो भारतले पनि यता चिनले पनि।
नेपाल त घाटै हुने देखिन्छ, किनकि यो ट्रम्प सम्प्रदायलाई देशको आधारमा हेर्ने हो भने, किन उनी त देशप्रेमी हुन्, आफ्नो अरूको सामान अब उनले कमै किन्छन् र त्यहाँ भएका हाम्रा नेपालीलाई पनि पठाइदिएपछि त्यहाँबाट चाहिँ हाम्रो रिमिट्यान्स आउनुपर्ने त्यो पनि कम आउँछ नै। हाम्रो मानिसहरू फेरि यहाँ आएपछि बेरोजगारी होला होइन। एउटा त त्यो उनको निर्णयले चाहिँ नेपाललाई पनि केही न केही असर चाहिँ पारेको देखिन्छ, समुद्र पारी देश भए पनि त।
जति अमेरिकाले नेपाली भनौँ अथवा विश्वको अन्य कन्ट्रीहरूबाट नागरिकहरू त्यहाँ झिकाएको छ नि, त्यसबाट उसले फाइदा लिएकै छ। तपाईँ हरेक चिज व्यापारको कुरा गर्नुहोस् अथवा मान्छे त्यहाँ लाने कुरा गर्नुहोस्, विद्यार्थी लाने कुरा गर्नुहोस्, व्यापारको कुरा गर्नुहोस्, जहिले पनि उसले फाइदा गरेको हुन्छ। जस्तै हामीले व्यापारको विषयमा अमेरिकासँग साँठगाँठ गऱ्यौँ अथवा उनीहरूसँग सम्झौता गऱ्यौँ भने उसले के गर्छ त भन्दाखेरि त्यो करोडौँ अरबौँ पर्ने मेसिन यता पठाइदिन्छ। अहिले भर्खरै पनि चाहिँ पूर्वमा एउटा हस्पिटल खोलेको छ, त्यो हस्पिटलमा चाहिँ त्यो क्यान्सरको उपचार गर्ने एउटा प्रविधि ल्याएको छ, एउटा मेसिन ल्याएको छ। त्यसलाई अरबौँ पर्छ। हेर्नुहोस्, एउटै मेसिनले अरबौँ, जबकि त्यो मेसिन भनेको नेपालमा पहिलो अरे, अरबौँ परेको छ त्यसलाई। भने पछाडि हेर्नुहोस्, धेरै चिज चाहिँ तपाईँको अमेरिकाबाट ल्याउनै पर्दैन, त्यसको टेक्नोलोजी हामीले यहाँ ल्याउने बित्तिकै एकैचोटिमा अरबौँ पैसा लग्यो होइन। भने पछाडि त यहाँ बिचमा चाहिँ तपाईँको हेर्नुहोस्, एउटा व्यापारीहरूले यहाँ ल्याउने मात्रै हो, तर त्यो एकमुष्ट रूपमा पैसा कहाँ जान्छ भन्दाखेरि फेरि जसले चाहिँ टेक्नोलोजीको विकास गर्यो त्यो कन्ट्रीमा पैसा पुग्छ। भने पछाडि त अमेरिकै हो टेक्नोलोजीको विकास गर्ने।
होइन, हामी घाटा चाहिँ व्यापार घाटा त नेपालको चाहिँ चुलिएको छ। हेर्नुहोस्, नेपाली घाटा यति भएको छ कि नेपाली पैसा यति गएको छ, डलरमा हामीले पे गर्नुपर्छ, सबैलाई थाहा छ। हामी अब चुर्लुमै डुबिसकेको छौँ, व्यापार गर्न जानेका छैनौँ, आफ्नो सामान उत्पादन गर्न जानेका छैनौँ। तर दोष चाहिँ हामी फेरि अमेरिकालाई, भारतलाई, चाइनालाई किन दिने?
होइन, यो मैले हिसाब मात्रै गर्न खोजेको।
मैले अमेरिका, भारत अथवा जापानको क्रिटिसाइज गर्न खोजेको होइन, उनीहरू बिना त हाम्रो कुनै दिनचर्या, हाम्रो दैनिकी चल्दैन। यहाँ चाहिँ तपाईँको क्यान्सर भएर हजारौँ लाखौँ मान्छे मर्छन् भने त्यो अर्बौँको मेसिन त ल्याउनु पर्यो नि त, त्यो त हामी बाध्यकारी छौँ कि त आफैले उत्पादन गर्नु पर्यो।
हो हो सर, ठ्याक्कै हामी देशप्रेमी राष्ट्रप्रेमी होइन चाहिँ ट्रम्प जस्तै नेपालमा नेता छन्।
त्यो अहिलेसम्म देखिएको छैन।
व्यापारीहरू पनि राजनेता हुन सक्छन्, राष्ट्रपति हुन सक्छन् भन्ने कुरा त ट्रम्पले देखायो नि फेरि व्यापारमा सफल भएकाहरू।
व्यापारिक, सुन्नुहोस् न, हो, व्यापारिक ढङ्गबाट कुरा गर्ने, व्यापारिक ढङ्गबाट कुरा गर्ने कुनै पनि नेता देखिएको छैन। किन? उनीहरू जहिले पनि सत्तामा सौदाबाजी गर्छन्, सत्तामा टिकिरहने, बरु चाहिँ तपाईँको देश लसमा गए पनि जाओस्, त्यो अवस्था
अब उनले 34 वर्ष अगाडि थिए, उनी जब 34 वर्षका थिए नि, 34 वर्ष एकदम जवान हो, त्यो बेला उनले व्यापार गर्दै थिए। त्यो बेला एकजना पत्रकारले सोधे त्यहाँ, तपाईँ राजनीतिको बारेमा के सोच्नुहुन्छ भनेर प्रश्न सोधेको थियो त्यो बेलामा होइन। उनी त्यो बेला सेलिब्रेटी भइसकेको थिए। उनले जवाफ के दिए भन्दाखेरि राजनीतिक जीवन निर्दयी हुन्छ अरे, जो सक्षम छन् उनीहरू व्यवसाय गर्छन् भनेको थियो त्यो बेलामा 34 वर्षमा।
हो,
तर अहिले के अरे 45, 46 वर्ष, 45 वर्षपछि चाहिँ उनी आफै चाहिँ राजनीतिमा आए हेर्नुहोस् होइन।
हो,
राजनीतिक भनेको त निर्दयी हुन्छ, कठोर हुन्छ, क्रूर हुन्छ।
एकदमै ठिक। उहाँले भनेको कुरो सत्तामा जाने भनेको नि निर्दयी बन्नको निम्ति। किन निर्दयी बन्नुपर्छ? एडमिनिस्ट्रेसन चलाउनु पर्यो, नियम कानुन चाहिँ तपाईँको लिएर अगाडि बढ्नु पर्यो। भने पछाडि सबैलाई चाहिँ ठिक ठाउँमा राखेर जानको निम्ति त निर्दयी नभइकन लिबरल भएर त हुने कुरै भएन। अलिअलि चाहिँ तपाईँको नमान्नेहरूलाई पनि फोर्सका साथ मनाएर जानुपर्ने हुन्छ। उनले भनेको कुरो ठिक हो कि राजनीति निर्मम हुन्छ, यसले दायाँ बायाँ कुरा गर्दैन।
होइन, हालका अहिलेको चाहिँ राष्ट्रपतिलाई उनले चाहिँ हात मिलाउने क्रममा भने तपाईँ र हामी साथी हौँ, तर के भने राजनीतिमा हामी निर्दयी हुनुपर्छ, निर्मल भनेको थियो उनले, क्रूर हुनुपर्छ भनेको थियो उनले।
अझ भनिसके त्यो त अब उनी सुन्नुहोस्, अमेरिकाको जुन टेक्नोलोजीको विकास छ, अमेरिकाले राम्रो बुझेको छ, विश्वलाई अमेरिका चाहिन्छ कि चाहिँदैन, कुन कुन चिजमा चाहिन्छ भन्ने कुरा त अमेरिकाले राम्रो बुझेको छ नि। त्यसकारण त्यसै आधारमा चाहिँ अन्य राष्ट्रहरूलाई चाहिँ उसले दबाउँछ। जस्तै भनौँ अब यहाँ फ्याटल डिजिज जस्तो भनौँ न, क्यान्सर रोग लाग्यो भने सबैजना अमेरिका जान्छन्, किन? त्यहीँ चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट मेसिनहरू त्यहाँ छ।
जहाँ भिसा पनि दिँदैन सर, कहाँ दिन्छ अहिले?
अनि मान्छे त बाँच्न चाहन्छ नि, हो।
भारतमा जान्छन् मान्छे, सबभन्दा सहिलो छ अहिले त।
त्यही आधारमा चाहिँ के गर्छ त भन्दाखेरि अमेरिकातिर सबैले मुख ताक्नुपर्ने हुन्छ। त्यो यहाँ गम्भीर प्रकृतिको रोग लाग्यो भने, भयङ्कर किसिमको रोग लाग्यो भने अमेरिकाकै ढोका ढक्का गर्नु पर्यो। त्यति मात्र होइन, हेर्नुहोस् यहाँ अहिले
ल सर, अब हजुर, अब यो कुरो पछि पनि गरौँला। यो चाहिँ अमेरिकाको सहायता सहयोग अब किन हामीले चाहिँ अमेरिकाको चाहिँ पर्खिरहनु पर्ने, उसको त किन मुख ताक्नु पर्ने विषयमा त्यो अर्को विषय पनि हुनसक्छ। अब ट्रम्पको यो शपथ ग्रहण छ, उनले चाहिँ आफ्नो देश फर्स्ट भन्छन् जहिले पनि होइन। अब हाम्रो नेपालका नेताहरूले कहिले पनि देश माथि, देश फर्स्ट, देश पहिलो, देशको लागि चाहिँ ज्यान दिने भन्ने कुरो गर्दैनन् होइन।
होइन गर्छन् कुरो हो, तपाईँ भाषणमा सुन्नुहोस् न, इन्टरभ्यूमा सुन्नुहोस् न, उनीहरूले नेपालको सार्वभौम सत्ता चाहिँ हाम्रै हातमा छ, नेपालीहरूको हातमा छ, अरूलाई दिँदैनौँ भनेर भन्छन्।
गर्छन्।
तर यहाँ त तपाईँको हेर्नुहोस् नाकाबन्दी लगाउने बित्तिकै सबै छोडिदिनुपर्छ। अनि कहाँ चाहिँ सार्वभौम सत्ता सम्पन्न हो भन्नको निम्ति त सार्वभौम सत्ता सम्पन्न, हामी हाम्रो देशको आँच आउने खालको कुनै पनि राष्ट्रले धावा बोल्छ भने हामी प्रतिवाद गर्छौँ भनेर मौखिक रूपमा त भन्नै पर्छ।
भनिरहेछन्, तर ट्रम्प जस्तो छैन है सर।
तर हेर्नुहोस् फेरि अन्तिममा गएर के जोडिन्छ भन्दाखेरि हामीसँग गोलीगट्टा छ, त्यस्तो हामीसँग त्यस्तो वेपनहरू छ, हामी त एकछिन पनि टिक्न सक्दैनौँ। फेरि त्यही भएको कारणले गर्दाखेरि नेपालले के नीति लियो त भन्दाखेरि असंलग्न परराष्ट्र नीति लियो।
कोही छैन हो,
युद्धमा हामी सामेल हुँदैनौँ है, किनभने हाम्रो हैसियत युद्धमा सामेल हुने छैन, केही छैन।
हामीसँग केही पनि छैन।
यहाँ एउटा बदमासलाई तह लगाउने लाठी त तपाईँको भाँचिन्छ भने हामीसँग त्यस्तो खालको चाहिँ कुनै राष्ट्रले धावा बोल्यो भने उसँग चाहिँ प्रहार गर्ने खालको त्यस्तो
होइन, झुक्किएर तपाईँको इजरायलमा ताकेको नेपालमा भइदियो भने त अनि केले रोक्ने हामीले?
त्यही त। त्यस कारणले गर्दाखेरि हामीले बोल्ने कुरा भनेको एउटा कुरा छ हेर्नुहोस्, तर अन्तिममा
ल सर, अब हामी अब अन्तिममा पनि छौँ होइन। अब अन्तिममा ठ्याक्कै तपाईँले भन्नुहोस् त, यो अहिलेको अब अवस्था परिस्थिति, ट्रम्पको नीति अनि देशको विकास, अन्तिममा छौँ सर, ठ्याक्कै भन्नुहोस् त।
ट्रम्पको नीति के छ भन्दाखेरि उनले भनेका छन् This is art of deal भनेका छन्। आर्ट अफ डिल भनेको उनले यस्तो किसिमको डिल गर्छन् कि he is going to put America first। उनको त कुरै यही छ, अमेरिकाले बेनिफिट नलिकन अन्य राष्ट्रलाई अब सहयोग गर्दैन। अमेरिका डिसेन्ट छ, अमेरिका सहयोगी छ, तर त्यो राष्ट्रबाट हामीलाई के फाइदा भयो, के चाहिँ फाइदा भयो त अमेरिकनहरूलाई भन्ने कुरो चाहिँ उनले जहिले पनि प्राथमिकतामा राखेका छन्। त्यसो हुँदाखेरि अमेरिकालाई बनाउनको निम्ति डोनाल्ड ट्रम्पले जुनसुकै कुरामा पनि उनले कम्प्रोमाइज गर्दैनन्, चाहे कतै के अरे मिसाइल प्रहार गरेर होस् अथवा चाहिँ उनलाई चाहिँ डिल गरेर अथवा बार्गेनिङ गरेर होस्, उनले जसरी पनि फाइदा लिन चाहन्छन्, एसियाबाट होस् अथवा चाहिँ नेटो कन्ट्रीहरूबाट होस्। उनले नेटो कन्ट्रीहरूलाई भनिसकेका छन्, तपाईँहरूले पैसा अब थप्नुपर्छ, जति सुरक्षामा अहिले खर्च भइरहेको छ अमेरिकाले मात्रै बढी खर्च गरिरहेको छ, अब तपाईँहरूले त्यो सुरक्षा खर्च पनि बढाउनुपर्छ भनेपछि त्यहाँबाट पनि तान्न खोजिरहेका छन्। अनि व्यापारमा चाहिँ जताबाट चाहिँ बढी ट्याक्सहरू लिइरहेको छ अमेरिकालाई, त्यसमा पनि घटाउनुपर्छ, होइन भने हामी त्यो प्यानामा नहरै हामी चाहिँ क्याप्चर गर्छौँ, त्यो किन्छौँ बरु, कति हो तिम्रो पैसा भनेर भनिसके, धावा बोलिसके। यसरी हेर्दाखेरि चाहिँ अब डोनाल्ड ट्रम्पले हेर्नुहोस्, उनको जुन नीति छ अमेरिका फर्स्ट भन्ने छ, यो नीतिबाट पछाडि हट्ने देखिँदैन। यिनले थालि नै सके हेर्नुहोस् है, विश्व बजारमा अहिले अमेरिकाको डोनाल्ड ट्रम्पले जुन खालको निर्णय गरिसकेका छन् त्यो मौद्रिक नीतिमा पनि के देखियो त भन्दाखेरि फरक देखिसकेको हुनाले हामीले के विश्वास गर्नुपर्छ, अमेरिकाको निम्ति हामीले केही न केही सेक्रिफाइस गर्नुपर्छ र अमेरिकाले हामीलाई केही न केही गर्छ। त्योदेखि बाहेक यदि हामीले जतिसुकै झुके पनि मलाई लाग्छ अमेरिकाबाट फाइदा लिन सकिने अवस्था देखिँदैन।
हस्, समयको लागि धेरै धन्यवाद छ, नमस्कार।